नमस्कार।
हजुर नमस्कार।
मन्थली नगरपालिकाको विकास निर्माणको लागि के कस्तो काम गरिरहनु भएको छ?
हस्, धन्यवाद। विशेष गरी मन्थली नगरपालिकामा हामी निर्वाचित भएर आएको झन्डै 3 वर्ष पुरापुरी हुन लाग्यो। मन्थली नगरपालिका रामेछाप जिल्लाको 8वटा स्थानीय तहमध्ये 6वटा गाउँपालिका, 2वटा नगरपालिकामध्ये सदरमुकाममा भएको मन्थली नगरपालिका। यहाँको विकासको कुरा गर्ने हो भने हामीले पहिलो प्राथमिकता निर्वाचित भइसकेपछि शिक्षा, स्वास्थ्य, स्वरोजगार, कृषि र पर्यटन अनि पूर्वाधारमा जोडिनुपर्छ भन्ने थियो। कमसेकम मान्छे जन्म लिइसकेपछि उसको घर चाहिँ पहिला बनाउनुपर्छ भन्ने हिसाबले के गर्यौँ भन्दाखेरि हामीसँग केही वडा कार्यालय बनेका थिए र बाँकी वडा कार्यालय बनाउनुपर्छ। वडा कार्यालय बनिसकेपछि 14 वडाबाट वडा कार्यालय सञ्चालन हुन्छ, त्यो भइसके सेवा सुविधा तीबाट प्राप्त गर्न सकिन्छ भनेर त्यो कुरामा अलिकति हामी लाग्यौँ। अनि विशेष गरी शिक्षामा सुखी नेपाली समृद्ध नेपालको जुन सरकारले परिकल्पना गरेको छ 2030 सम्म चाहिँ पुरा गर्ने भनेर, त्यसको परिपूर्ति गर्न चाहिँ के हो त, मान्छे के कुरामा लाग्यो भने त्यसको चाहिँ स्रोत प्राप्त गर्न सक्छ र आम्दानीको स्रोत पनि जोगाउन सकिन्छ भन्ने हिसाबले हामीले शिक्षा क्षेत्रमा पहिलो प्राथमिकता दिने भनेर लाग्यो। हाम्रो झन्डै झन्डै 68वटा विद्यालय छन्, तीमध्ये पनि हाम्रो अहिलेलाई 17वटा मावि, जम्मा 21वटा भएकोमा केही घटेका छन् अहिले मावि होइन, क्लास घटेका छन्। त्यसरी लागिसकेपछि शिक्षालाई सुधार गर्ने भनेर केही विज्ञहरूसँग पनि समन्वय गऱ्यौँ, केही विभिन्न संस्थाहरूसँग नि समन्वय गरेर त्यो कुरालाई अगाडि गरायौँ। प्रवाह व्यवस्थापन गर्ने भनेर एक खालको लेभल अनुसारको मावि मावि, निमावि निमावि, प्रावि प्राविकै प्रवाह व्यवस्थापन गर्ने, त्यही अनुसारको दरबन्दी भएको ठाउँमा कायम गर्ने भनेर अगाडि लाग्यौँ। त्यसरी लाग्दा लाग्दै हामीले केही व्यवस्थापन एउटा कार्यविधि बनाएर गऱ्यौँ। स्वास्थ्य क्षेत्रमा नि मन्थली नगरपालिकाको 15 शय्याको हस्पिटल स्थापना भएको थियो। त्यसलाई व्यवस्थापन गर्ने कुरामा भूकम्पपछि इन्डियन एम्बेसीले भवन बनाइदिए, हामीले त्यो भवनमा सर्यौँ र त्यो स्वास्थ्यलाई नै विकास गरेर अन्त जान मिल्छ भनेर प्रादेशिक बनाउनुपर्छ भनेर सदरमुकामको एरिया पनि हो, यो सदरमुकामको एरियामा केही नभए पनि 150जना दैनिक मान्छे बिरामी हुने, यो 2-3वटा जिल्लाबाट पनि जस्तै दोलखाको तल्लो भेग, ओखलढुङ्गाको तल्लो भेग, सिन्धुलीको तल्लो भेग, यो रामेछापको नि तल्लो भेग सहित जोडिने हुँदाखेरि त्यो यसलाई विकास गर्नुपर्छ भनेर हामी लाग्यौँ। स्वरोजगारमा कसरी लाग्यौँ भन्दाखेरि कमसेकम युवाहरूलाई तालिम दिने, युवाहरूले व्यवसाय गर्छन् भने वाणिज्य ब्याङ्कसँग समन्वय गरेर लोनको व्यवस्थापन गर्ने विधि मिलाएर भन्ने कुरामा हामी लाग्यौँ। यसरी लागेर अगाडि बढेका छौँ। विकासको ठुलो कुरो यही हो, विकास भनेर देखाउने हिसाबले चाहिँ हामी जान सकेका छैनौँ। साना साना कुराबाटै कमसेकम स्रोतको सुनिश्चितता हुने गरी, जनशक्तिमा चाहिँ अलिकति विश्वास हुने गरी, जनशक्ति चाहिँ राम्रो होस् भन्ने हिसाबले चाहिँ हामी लागेका छौँ अहिले।
तामाकोशी नदी तपाईँ नगरपालिकामा बढी पर्ने रहेछ, यसले जनधनको क्षति हुने सम्भावना हामी देख्छौँ।
हजुर,
यसमा के प्रक्रियाहरू अगाडि बढाउनु भएको छ?
तामाकोशी करिडोर हाम्रो झन्डै झन्डै 6-7वटा वडासँग जोडिएर यो बगिरहेको छ। यसले एक हिसाबले मन्थली नगरपालिकाको नामाकरणै गर्ने कुरामा पनि अलि चाहिँ यो 6-7 वडामा चाहिँ माझीको बस्ती भएको कारणले गर्दा पनि माझीहरू बस्ने ठाउँमा बस्ने थलोलाई चाहिँ त्यो हामी जनजाति भएकोले, सीमाङ्कित जनजाति भएकोले त्यो जाँड खाने जाँडलाई चाहिँ माझी भाषामा मुन भन्ने, मन्थलीको नामै मुनथलोबाट मन्थली भएर अपभ्रंश भयो भन्ने हामी इतिहासमा पढ्न सक्छौँ। त्यो खालको विवरण प्राप्त भएको छ भने यो ठाउँलाई केही न केही गर्नुपर्छ, मान्छे कमसेकम कोशीको छेउमा बस्नु भएको छ, उहाँहरूलाई संरक्षण गर्नुपर्छ भनेर जुन हिसाबले हिजो पनि लाग्नु भएको थियो, अहिले पनि भर्खरै यो वर्ष 7 किलोमिटर बराबर चाहिँ वारिपारी त्यो कोशी संरक्षण गर्ने भनेर एक खालको सिँचाइ डिभिजन सङ्घले सर्वे पनि गरेको छ। दोस्रो, गत साल मन्थली पुलबाट अलि तल एयरपोर्टसम्म र यता रणजोर खोलाको त्यो करिडोरमा पनि चान्चुन 3 करोड चान्चुनको ग्याबिनहरू भर्दै पनि हुनुहुन्छ। विभिन्न अन्य जो पहुँचवाला हुनुहुन्छ, सरकारले पनि केही कुराहरू अगाडि बढाएका छन् र अरूले पनि ल्याएर विभिन्न जस्तै फुलासी 13-14 को कुरामा 12-11 सम्म जोडिने त्यो करिडोरहरूमा त्यसरी कामहरू भएको छन्। पर्याप्त मात्रामा संरक्षण भयो भन्ने होइन, पहल निरन्तरता अगाडि बढेको छ र अहिलेसम्म विभिन्न 2-3 पटकै हामीभन्दा अगाडि पनि विपत्तिहरू आए, अस्तिको 11-12 को विपत्ति पनि आयो। त्यो विपत्तिमा पनि धेरै 6 नम्बर वडाको तल बढी सबैभन्दा बढी त्यो क्षति भयो। अन्य ठाउँमा पनि धेरै ठाउँमा क्षति भयो। झन्डै झन्डै 400जना चान्चुनले चाहिँ निवेदन राख्नु भएको थियो, क्षति भयो, यस्तो भयो, अब के गर्ने भनेर।
सङ्घीय सरकारले 50 लाख र प्रदेश सरकारले 10 लाख, हामीसँग केही भएको चाहिँ केही सम्बोधन गऱ्यौँ हामीले 70-80 जनालाई। बाँकी अलिक कम क्षति हुनेलाई सम्बोधन पनि गर्न सकेका छैन। सबभन्दा बढी नबुघाटमा 52-53 घर हुनुहुन्छ, उहाँहरूको जग्गा जमिन सबै पुरियो, केही छैन। तर हामीले त्यही सङ्घीय सरकारबाट आएकोमा 6 लाख चान्चुन राखेर केही उहाँहरूले संरचना बनाउनु भयो, कुनै खानेपानीले बनाए, केही केही सुरुवात भएको छ। अहिले पनि केही बनाइदिने भनेर कुनै संस्थाहरूले काम अगाडि बढाएको छ। त्यो हिसाबले पनि जोखिमपूर्ण छ। त्यसलाई व्यवस्थापन गर्नेमा सरकार पनि लागेको छ, स्थानीयको पनि त्यतिकै चासो छ, केही सुधार भएको छ।
यो जनतालाई यो सुशासनको प्रत्याभूति कतिको दिनुभएको छ मन्थली नगर
जनतालाई मन्थली नगरपालिकामा मैले सबै सुशासन दिएँ, जनता एकदम सुशासन प्राप्त गर्नुभयो भनेर मैले भन्ने होइन। अब तपाईँहरू पनि बाहिर यसो घुम्दा सोध्नुहोला र अरूसँग पनि जनताले चाहिँ के गरी प्राप्त भयो भन्ने कुरा भन्नुहोला। अब मेरो हिसाबले हामी स्थानीय तहको जनप्रतिनिधि, चारवटा राजनीतिको जनप्रतिनिधि नगरभित्र छौँ। हामीले स्रोत साधनले भ्याएसम्म र हाम्रो क्षमताले भ्याएसम्म चाहिँ सुशासनको पाटोमा हामी निरन्तर लागेका छौँ भन्ने छौँ र उहाँहरूले पनि 100मा 100 प्राप्त नगर्नु भए पनि 60-70 कटाउनु भएको छ भन्ने हो। अब उहाँहरूले यो पाइएन, ऊ पाइएन, यो भएन भन्ने त विधिमा जाँदाखेरि केही एक दुई दिन ढिला हुने कुरो, कुनै कागज नपुगेर हुनसक्ला, कुनै अब हामी ढिला आउँदाखेरि स्रोत नहुन सक्ला, त्यो हिसाबले त हो। तर स्थानीय तहको सरकार सुशासनको पाटोमा अलिकति सजगै हुनुहुन्छ। किन हुनुहुन्छ भन्दा हामी अहिले जनप्रतिनिधि हौँ मात्र होइन नि, भोलि पनि यही ठाउँमा बस्ने त्यो मान्छे उहाँहरूसँग त जब सधैँ भेटघाट हुने सबै कुरा, अहिले गल्ती गरेको भोलि उसले जीवनभर त्यसले उहाँहरूले कान समाएर उठबस पनि गराउनु छ क्षेत्रमा उहाँहरू हुनुहुन्छ भने हामी इमान्दारी र समुदायप्रति नै विशेष गरी जिम्मेवारी हुनुपर्छ। त्यसकारण पनि हामी छौँ भन्नेमा छु।
नगरपालिका अन्तर्गत यो पर्यटकीय क्षेत्रहरू कुन कुन छन्?
अब मन्थली नगरपालिकाको विशेष गरी दुईटा गढी छन्, एउटा तिलकेस्थान गढी रामेछापको सिमाना पर्छ, विशेष गरी धेरै मन्थली नगरपालिकै 6 नम्बर वडामा पर्छ। धेरै लगानी मन्थली नगरपालिकाले नै गरेको छ तिलकेस्थान गढीमा। अहिले पछिल्लो पटक एकपटक आर्मीले चाहिँ सानो एउटा मन्दिर बनाउनु भएको छ 15 लाख बराबरको। अर्को चिसापानी गढी भन्ने छ एउटा 8 नम्बर वडामा, प्रसिद्ध ठाउँ नै, अलि वातावरणीय हिसाबले पनि रमणीय ठाउँ छ। अरू मठ मन्दिरहरू धेरै छन् हाम्रो 14 वडामा छन्। जस्तै सुक्खायाममा पनि पहिरो आएर देखिने, यो पानी नपर्दा नै पहिरो आउने घ्याप्चेको पहिरो भन्ने छ यहाँ 4 नम्बर वडामा, त्यसको आसपासमा आउने एउटा त्यो सुक्खा पहिरो हेर्न सकिनेछ। अर्को थानापति मन्दिर भन्ने छन्, सुनारपानीमा पनि थानापति मन्दिर भन्ने छन्, ऐरम्बास मन्दिर भन्ने यो लिखुसँग सिमाना जोडिएको ठाउँमा पनि छ। र विशेष गरी मन्थली नगरपालिकाको पर्यटनको एरिया भनेको तिनलाल पार्क, यहाँ भण्डारी मदन भण्डारी पार्क छन्। यो मन्थली नगरपालिकाबाट यो एउटा सदरमुकाम भएको र धेरै मान्छेहरू आउजाउ गर्न सक्ने, यहाँबाट दोलखा जोडेर नि जान सक्ने, यहाँबाट ओखलढुङ्गा जोडेर नि जान सक्ने, अरू पालिकाहरू पनि विशेष गरी जानलाई मन्थली नै जोडिन सकिने भएको कारणले र लुक्ला र मन्थली एयरपोर्टमा एक खालको ट्रान्जिट पोइन्ट भएको कारणले गर्दाखेरि पनि हामीले सोचेको जस्तो विकास गर्न नसकेको आफ्नो ठाउँमा छ। तर पर्याप्त मात्रामा यो पर्यटनको एरियाहरू चाहिँ हामी कुनै बाहिर देशमा जाँदाखेरि 1200 मिटर हाइट भएकोलाई चाहिँ उहाँहरूले यो हाम्रो सगरमाथा भनेर देखाउनुहुन्छ भने हामी मन्थली नगरपालिकामा हामी 2100-2200 हाइटकोसम्म उचाइ समर्थक भूमि पनि छ, यो 500 मिटर उचाइको पनि यो तल भूमि पनि छ। यहाँ हावापानीको हिसाबले पनि त्यही खालको पर्यटन मात्रामा पाइन्छन्। यहाँको 14 नम्बर वडामा एउटा चिया बगान छ पोखरी डाँडा भन्ने ठाउँमा, अब त्यो एक खालको अलिकति माथि सबैभन्दा माथि हाइटमा पनि हो, त्यही नजिकै थानापति, त्यही पोखरी डाँडाको चिया बगानबाट हामी गयौँ भने सैलुङ जोड्न जान पनि सकिने दोरम्बा सैलुङ, त्यहीँबाट हामी यो अरू पालिका दोरम्बा पनि जान सकिने, काठमाडौँ पनि जान सकिने गरी पनि हामी त्यहीँबाट यता खडादेवी पनि जोड्न सकिने, खडादेवी मन्दिरतिर त्यो खालको वातावरण, त्यो खालको बाटो पनि छ। तर त्यसलाई व्यवस्थापन गर्न सकेको चाहिँ छैन। अहिलेको एउटा लुक्ला चल्ने पर्यटकलाई लाने गरी जुन प्लेन सञ्चालन हुन्छ त्यसको संरक्षण गर्ने भनेर एउटा हामीले सहमति गरेर छलफल गरेर त्यो तामाकोसीको एरिया करिडोरमा चाहिँ त्यो एयरपोर्ट संरक्षण गर्नुपर्छ, दिगो बनाउनुपर्छ भनेर एक खालको अभियानै सुरु गरेका छौँ। अहिलेको सरकारले यो सङ्घ र प्रदेशमा के बजेट राख्नुहुन्छ मलाई धेरै थाहा छैन। पर्यटनमा हामी जोडेर गएका छौँ। मुख्य जस्तै प्रधानमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्री सहितका उहाँहरूसँग छलफल त गरेका छौँ। अब राख्नुभयो भने त्यसको छलफल भएको फलदायी हुने भयो, यदि राख्नु भएन भने पहलमा हुनुहुन्छ भन्ने हामीले विश्वास गर्ने। सरकारले एक खालको योजना बनाएर सङ्घ र प्रदेशले बजेट बनाउनुहुन्छ, बजेट यति भनेर पठाइसकेपछि फेरि के चिठी लेख्नुहुन्छ उहाँहरूले भन्दा यो वर्ष यति पर्सेन्ट घटेर आउन सक्छ भनेर महालेखाले चिठी लेख्नुहुन्छ। यो खालको अलिकति उहाँहरूको पत्र लेख्ने कारणले गर्दाखेरि पनि स्थानीय तहले के गर्ने के गर्ने, योजना बनाउँदा कति बनाउने, स्थानीय तहको सरकार त आफ्नो स्रोत पर्याप्त मात्रा हुँदैन, सङ्घ र प्रदेशमा आश्रित भएर त सञ्चालन भएको छ। जुन स्थानीय तहमा पर्याप्त मात्रामा बजेट छ त्यहाँ उहाँहरूसँग पर्खिनै पर्दैन, त्यो खालको संस्थाहरू पनि छन्। त्यसकारण हामीले पहल चाहिँ गरेका छौँ, त्यसको प्रतिफल चाहिँ प्राप्त भएको छैन।
अन्तमा यस मन्थली नगरपालिका लगायत मुलुकवासीलाई के भन्न चाहनुहुन्छ?
समग्रमा हामी नेपाली अहिलेको यो वातावरणमा, यो अवस्थामा राज्य रहे तपाईँ हामी रहने, राज्य नै रहेन भने जोसुकै मान्छे जत्तिकै धनी हुन्, जति गरिब हुन्, जत्तिकै श्रेष्ठ प्राप्त गरेका व्यक्ति हुन्, ऊ नेपाली भनेर बस्न सक्दैनन्। देशलाई जोगाउने कसरी हो र देश जोगिनको लागि हामी कसरी सकारात्मक भएर अगाडि लाने? हामी सकारात्मक ढङ्गले अगाडि लागेन भने नि कहिले पनि यो मुलुक सुध्रेर गयो भन्ने कुरो तपाईँ हामी कसैले परिकल्पना पनि गर्न सक्दैन। तीन तहको सरकारले एउटा नीति बनाएर अगाडि जानुहुन्छ, तर कार्यान्वयन गर्ने भनेको कुरो जनताले हो। जनताले जबसम्म अपनत्व लिएर विकासका कुराहरू, शिक्षाका कुराहरू, सामुदायिक अपनत्वका कुराहरू अगाडि बढ्दैन तबसम्म देशमा हामीले बोलेको भरमा समृद्धि प्राप्त हुँदैन नि। समृद्धि प्राप्त हुनलाई जनताले मैले यति चाहिँ अब आम्दानी गर्न सकेँ, मेरो क्षमता यो हो, मेरो स्रोत यो हो, त्यसकारण सरकारलाई पनि म टेवा पुर्याउँछु। योजनाहरूमा अहिले 10-20% लगानी गर्ने थियो, अब 10% लगानी गर्न पनि हामी पछि हट्यौँ। सबै काम चाहिँ सरकारले गर्ने हो, हामी जनतालाई हामीले 2 रुपियाँ ट्याक्स तिरेको त्यही आधार हो भनेर हामी नकारात्मक हिसाबले हिँडेका छौँ। अबको दिनमा सकारात्मक हिसाबले हिँड्यौँ भने हामी एक खालले राष्ट्रलाई अलि उज्जवल गरेर अगाडि जान सक्छौँ। यही हिसाबले जाइयो भने के हुन्छ भने चीन र भारतको चेपामा हामी छौँ, अझ थप चेपामा परेर हामीले सोचेको विकासको कुरा अगाडि लान पनि सक्दैनौँ, समृद्धितर्फ अगाडि जान पनि सक्दैन। यो कुरा जनताले पनि जान्नुपर्ने भयो। जुन खालको जहाँ जुन ठाउँमा नेतृत्व गरेका मान्छे सरकारी हिसाबले, राजनीतिक हिसाबले, जनप्रतिनिधिको हिसाबले नेतृत्व गरेको ठाउँमा पनि यो कुरा उहाँहरूले जान्नुपर्ने भयो, हामीले जान्नुपर्ने भयो उहाँहरूले भन्दा पनि। र हामीले गरेको गल्ती छ भने गल्ती महसुस पनि गर्नुपर्ने भयो। सिङ्गो नगरवासीलाई त म के पनि भन्न चाहन्छु भने मन्थली नगरपालिकालाई गरेका केही काम छन् भने राम्रा छ भने राम्रै भनिदिनु, कमी कमजोरी छ भने यो कमजोरी छ सुधारेर जानुहोस् भन्ने उहाँहरूलाई सल्लाह सुझाव दिनुपर्छ भन्ने पनि हामीले अपेक्षा गर्छौँ। त्यसकारण सकारात्मक ढङ्गले जबसम्म यो मुलुक अगाडि लाग्दैन, जनता लाग्दैनन्, नेतृत्व लाग्दैनन्, तबसम्म नेपालमा सुखसँग मान्छे बस्न र समृद्धिको कुरामा लाग्न सकिँदैन। यो कुरामा हामी सबै लाग्न सकौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। हस्, नमस्कार, अभिवादन।